भोजपुरको बजार घुम्ने क्रममा छौँ। भोजपुर हामीले यहाँनिर राडी देखिरहेछौँ। राडी देखिसकेपछि यहाँको स्थानीयहरू उत्पादन गरिएको पकाउने राडी हुनुपर्छ। नयाँ बनाउने योजना होला। यो स्थानीय सरकारको पक्का पनि अर्को तयारी हो जस्तो लाग्छ। यसलाई पुनर्निर्माण गर्नको लागि हुनुपर्छ। सबै होलहरू खनिरहेको छ स्थानीय। अघिल्लो भिडियोमा पनि तपाईँले देखिरहनु भएको छ भने यो यहीँको उत्पादनहरू हुनुपर्छ र ड्रागन फ्रुटहरू छ। उत्पादन ज्यादा भएको कारणले गर्दाखेरि यसको मूल्य घट्ने क्रम जारी छ भन्ने कुराहरू पनि मैले सुनेको छु, तर मैले खाएको छुइनँ। गणेशजी, कस्तो हुन्छ यो कोरोना कालमा त अत्यन्तै यसले रगत बढाउने कामहरू गर्छ भनेर यसको माग गरेर निकै डिमान्डहरू थियो।
एकदम मिठो मिठो हुन्छ यो।
मेरो अम्बिका उदास।
अम्बिका उदास। अम्बिकाजी, तपाईँ कति वर्षदेखि यो व्यवसायमा हुनुहुन्छ? के छ?
5-6 वर्ष भयो।
5-6 वर्ष भइसक्यो।
भर्खर 1 वर्ष भयो आफ्नो घरमा सरेको, नभए भाडामै बसिरहेको।
ए, यसभन्दा अगाडि भाडामा थियो।
हजुर,
कति तिर्नुहुन्थ्यो तत्कालीन अवस्थामा चाहिँ?
30,000 थियो।
30,000,
सुरुमा 600 रुपियाँ केजी थियो।
600 रुपियाँ केजी, ठ्याक्कै आधै घटेको रहेछ।
हजुर, आधै घटिसक्यो।
भनिदिनुहोस् न यो लाखेको विषयमा।
लाग्छ त्यति मलाई याद छैन।
याद छैन। त्यो दौरानमा गइसकेपछि आफ्नो कला संस्कार संस्कृतिहरू पनि अलिकति इन्भल्भ हुन नसक्ने।
नि यही हो बसाइ चाहिँ, तर हजुर।
घर माथि बस्नुहुन्छ त गर्न सकिन्छ।
हजुर।
बसन्त प्रधान।
बसन्त प्रधान, अघि पनि हामीले एकजना प्रधान दाईसँग कुराकानी गऱ्यौँ।
बोल्दा बोल्दै क्वाती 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 भएको होला।
क्वाटी भनेपछि वास्तवमा चाहिँ क्वाती चाहिँ होइन, भूमिपुत्र मूलवासीहरू भनौँ न, यहाँको रैथानेको शब्दहरू यसरी बिग्रिएको रहेछ है।
हजुर हजुर, क्वाटी भने त्यो बोल्दा बोल्दै त्यो।
क्वाटी होइन त्यसो भए। बोल्दा बोल्दा दर्शक मित्र, यसरी विभिन्न प्रकारका खुकुरीहरू छन्, तपाईँलाई देखाइरहेका छौँ। र यो खुकुरीको आइटमहरू, खुकुरीको प्रकारहरू कारणले गर्दाखेरि नै उहाँको यो उद्योग छ भन्ने बुझ्न सकिन्छ। र रन्जिता खुकुरी उद्योग नै भनेर उहाँले सम्बन्धित ठाउँबाट पर्मिसन लिनुभएको छ, दर्ता गरेर नै चलाउनु भएको छ।
खुकुरीको माग राम्रै छ, माग अनुसार पुऱ्याउन सकिएको छैन होइन।
ओहो,
मेसिनले जो चलाएर आगो फुकेरै तपाईँको पिटेरै बनाउने, हातैले बनाउने हो होइन।
हजुर।
अहिले तपाईँको नयाँ नयाँ प्रविधि आएको छ, तपाईँको चाहिँ ग्यासबाट चाहिँ तपाईँको तताएर होइन, अर्को तपाईँको त्यो के भन्छ त्यसलाई, अर्को मेसिनले जस ठोकेर बनाउने पनि प्रविधि छ, तर हामीले त्यो चाहिँ प्रयोग गरेका छैनौँ। त्यो पनि विकल्पमा त छ, तर त्योभन्दा त राम्रो त यही नै हो हातले गर्ने।
किन अब त्यो महँगो परेर हो या तपाईँहरूको त्यो पुरानो प्रविधि सस्तो भएर हो, के छ?
यस्तो हो, तपाईँको पुरानो प्रविधि जो चलिरहेको छ त्यो चल्नुमा चाहिँ तपाईँको अब सबैको माग अनुसार होइन, सबैले अब बुझ्ने भने हातले बनाएको, त्योमाथि भोजपुरे खुकुरी हो होइन, त्यो हुन्छ भनेर पनि एउटा त्यो जो त्यसको ब्रान्ड छ त्यसले गर्दा पनि राम्रो हो। त्यो हातले बनाएको त्यो भयो। अर्को भनेको तपाईँको त्यो मेसिन लिँदाखेरि भनेको तपाईँको त्यो एक तपाईँले भने जस्तो महँगो पनि पर्ने भयो, तर त्यही अनुसारको तपाईँको अब यहाँ स्थानीय बजार अनुसार त त्यो मेसिन लिएर तपाईँको काम छैन फेरि।
हजुर, भनेपछि त्यो अनुसारको उत्पादन गर्नु पर्यो,
जो त्यो अनुसारको उत्पादन गरे भने त्यति धेरै उत्पादन भए अनुसारको फेरि सप्लाई पनि हुन गाह्रो छ।
हुनु पर्यो है।
अहिलेको यस्तै छ, नेपालको आर्थिक अवस्थादेखि मन्दीदेखि लिएर हरेक कुरामा त्यस्तै छ होइन। व्यापार तपाईँको यहाँ मात्रै होइन, जुनसुकै ठाउँमा जुनसुकै जिल्लामा हेर्नुहोस् होइन, व्यापारहरू एकदम खस्किँदो अवस्था मन्दी भएको छ।
व्यापार मन्दी भइरहेको छ।
त्यो भएको कारणले जे होस् अब हामीले हातले बनाइरहने, आफूले हातले बनाएर उत्पादन गरिरहेको अवस्थामा चाहिँ बाहिरी मागलाई धान्न सकिरहेको छैन, जे होस् दिने अनुसार दिइरहेको छ हल्का हल्का होइन।
हजुर हजुर,
तर जो हामीले तपाईँले भने जस्तो मेसिनहरू नै लिएर खरिद गरेर तपाईँको त्यो सेटल गरेर उत्पादन नै गर्ने हो भने चाहिँ फेरि सप्लाई गर्नलाई त्यो सकिँदैन, त्यो
उत्पादनै गर्नुपर्ने अवस्था छैन, फेरि मार्केटको व्यवस्था गर्नुपर्ने हुन्छ।
गर्नुपर्ने हुन्छ।
भनेपछि अहिले जे जस्तो भइरहेछ तपाईँभित्रमा चाहिँ।
भोजपुर जिल्लामै त तपाईँको उद्योगमै दर्ता भएको त तपाईँको लगभग 400-500 भन्दा धेरै छ उद्योगीहरूमै, मतलब दर्तामा त होइन। उपहार स्वरूप एउटा खुकुरी दिनुभएको थियो अरे क्या, उपहार स्वरूप दिनुभएको थियो अरे।
हजुर,
त्यो झर्ने पनि नदोब्रिने पनि होइन, चलाउँदाखेरि एकदम राम्रो काटिलो धारिलो भएको कारणले गर्दाखेरि चाहिँ प्रचार भयो।
भयो
त्यहाँदेखि चाहिँ भोजपुरको खुकुरीको ब्रान्ड भएको भन्न बुझिन्छ।
त्यहाँदेखि।
हजुर।
मित्रहरू, यति बेला भोजपुरको बजार घुम्ने क्रममा छौँ। भोजपुरको बजार घुम्दा घुम्दै यसभन्दा अगाडिको भिडियोमा तपाईँले खुकुरी पसल, त्यहाँको स्थानीयहरूसँगको बातचित वार्तालापहरू हामीले प्रस्तुत गरिसकेका छौँ। यो दोस्रो भिडियो हुन्छ। यो दोस्रो भिडियो फेरि पनि तपाईँले हेरिदिनु पर्ने हुन्छ भोजपुरमा के कस्तो छ भनेर। अहिले ठ्याक्कै हामीले यहाँनिर राडी देखिरहेछौँ। राडी देखिसकेपछि यहाँको स्थानीयहरू उत्पादन गरिएको पकाउने राडी हुनुपर्छ र भोजपुरमा बुनेको हो या के हो, बेच्न राखिएकै जस्तो छ हामी यसो हेर्दाखेरि है। यहाँ को हुनुहुन्छ यहाँनिर?
भोजपुर आउनुभयो कि होइन आज?
र यो राडी पछिल्लो समयमा हराउने क्रम जारी छ, किनकि यो भेडा को गोठ राख्ने अनि भेडा पाल्ने यस्ता खालका यो कृषिसँग सम्बन्धितै हो। पशुपालन कृषि पशुसँग सम्बन्धित भएको कारणले गर्दाखेरि पछिल्लो समयमा आएर युवाहरू विदेश पलायन हुने, पुर्ख्यौली जुन पेसाहरू छ, पुर्ख्यौली पेसाहरू चाहिँ यसरी अँगाल्न छाडिसकेको अवस्थामा यो राडी पाखीहरू बुन्ने कलाहरू छ, सिपहरू छ, त्यो पनि बिस्तारै बिस्तारै हराउने क्रम छ। र यहाँनिर बल्ल बल्ल हामीले राडी देख्यौँ। यो राडी यहीँ पक्कै पनि बुनेको हुनुपर्छ। आज मेला लाग्दैछ, मेलामा लानको लागि तयारी हो कि भन्ने पनि हामीले बुझिरहेछौँ। कोही हुनुहुन्छ यहाँनिर? हुनुहुन्न है? यहाँको मालिकहरू हुनुहुन्न? भित्र हुनुहुन्छ?
ल हुन्छ, छोडिदिउँ।
दर्शक मित्रहरू, एउटा होटलमा तयार पारिरहेको यो राडी छ, राडी पाखीहरू। राडी पाखीको विषयमा हामी कुराकानी गर्ने तयारी गऱ्यौँ। तथापि यहाँका सञ्चालक हुनुहुन्छ या यहाँको जो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ भित्र हुनुहुँदो रहेछ। हामी कुराकानी गर्न सकेनौँ। हामी भोजपुर नगरपालिकाभित्र रहेको यो बाटोहरू पनि देखिरहेका छौँ। यो बाटो धेरै वर्ष अगाडि बनेको हुनुपर्छ र अलिकति धुजा धुजा भइरहेको छ र नयाँ बनाउने तयारी होला। यहाँ होलहरू खोपिरहेको छ। यसलाई पक्का पनि यो हटाइसकेपछि अर्को नयाँ बनाउने योजना होला। यो स्थानीय सरकारको पक्का पनि अर्को तयारी हो जस्तो लाग्छ। यसलाई पुनर्निर्माण गर्नको लागि हुनुपर्छ। सबै होलहरू खनिरहेको छ। स्थानीय सरकारको यो एउटा काम अगाडि बढिरहेको हामी देख्न सक्छौँ। अब होटलहरू खुल्ने क्रम जारी छ अथवा पसलहरू खुल्ने क्रम जारी छ। पसलहरू खुलिरहेको छ, खुलिरहेको देख्न सक्छौँ है। हस्तकलाका सामानहरू, यहाँको स्थानीय उत्पादनहरू के कस्तो छ भन्ने कुराहरू हामी खोजी गर्न गरिरहेका छौँ। त्यस्तोहरू छ कि छैन भन्ने कुराहरू हामी हेरिरहेका छौँ। र भोजपुरको बजार निकै ठुलै छ, निकै लामै छ। यसलाई सुरुदेखि अन्तिमसम्म गर्नको लागि निकै समय लाग्छ। तथापि हामी ऱ्यान्डमली सरसर्ती हामी घुम्नेछौँ। आज जात्रा भएको कारणले गर्दाखेरि पनि मान्छेहरू जात्रामा जानको लागि भनेर तमतयार भइरहेको छ। हामी विशेष गरी अर्ग्यानिक सागसब्जीहरू पनि देखाइरहेको छ। अघि पनि अघिल्लो भिडियोमा पनि तपाईँले देखिरहनु भएको छ भने यो यहीँको उत्पादनहरू हुनुपर्छ। र ड्रागन फ्रुटहरू छ होइन? गणेशजी तपाईँले ड्रागन फ्रुट खानुभएको छ कि छैन हौ?
एकदमै खाछ, खासै
है, ड्रागन फ्रुट यहाँ पनि मजाले छ। धरानमा यसको मूल्य लगभग लगभग 500देखि 1000सम्म थियो यसभन्दा अगाडि। अहिले उत्पादन ज्यादा भएको कारणले गर्दाखेरि यसको मूल्य घट्ने क्रम जारी छ भन्ने कुराहरू पनि मैले सुनेको छु, तर मैले खाएको छुइनँ। गणेशजी, कस्तो हुन्छ यो कोरोना कालमा त अत्यन्तै यसले रगत बढाउने कामहरू गर्छ भनेर यसको माग गरेर निकै डिमान्डहरू थियो।
एकदम मिठो मिठो हुन्छ यो।
किवीहरू पनि यो
यसमा यो ड्रागन फ्रुटमा चाहिँ त्यो मानव एप्पलहरू जस्तो चाहिँ त्यो गुलियो हुँदैन, त्यति ठिक्क हुन्छ यो चाहिँ, त्यस्तो गुलियो हुँदैन।
हजुर गुलियो त्यसरी गुलियो हुँदैन है। कस्तो अचम्म, यो महँगो भएको कारणले गर्दाखेरि होला मैले खाइनँ, पक्कै पनि खानुपर्ने हुन्छ।
हजुर।
यहाँ निकै अर्ग्यानिक सामानहरू हामीले देखिरहेको छौँ।
यता एभोकाडो पनि देखियो होइन।
एभोकाडो यो एप्पलहरू त काठमाडौँबाट आउँछ अरे, स्याउ काठमाडौँबाट आउँछ भन्ने कुरो भयो। यो एभोकाडो त पक्कै पनि यहीँको उत्पादन हुनुपर्छ। इस्कुसहरू, लौकाहरू यिनीहरू सबै यहीँको उत्पादन हुनुपर्छ जस्तो लाग्छ।
इस्कुसहरू, लोकलहरू, फर्सीहरू, गट्टाहरू, यो निगुरेहरू।
हाम्रो साउनीले भर्खर खोल्दै हुनुहुन्छ। साउनी, के छ हालखबर?
केही कुरा गरौँ न,
हामी साउनीसँग कुराकानी गर्छौँ। तपाईँ बडाले रहनु भएको छ, तर तपाईँलाई हामीले डिस्टर्ब गऱ्यौँ।
भन्नु न।
को त्यस्तो केही अप्ठ्यारो छ? तपाईँको नाम भनिदिनु न।
छैन, मेरो अम्बिका उदास।
अम्बिका उदास। अम्बिकाजी, तपाईँ कति वर्षदेखि यो व्यवसायमा हुनुहुन्छ? के छ?
5-6 वर्ष भयो।
5-6 वर्ष भइसक्यो है। कस्तो छ व्यापार व्यवसाय? कसैले मन्दी छ भन्छ, तपाईँको चाहिँ कस्तो छ?
मन्दी छ नि, आधी नै घटेको छ अहिले।
आधी घटेको छ।
हजुर।
यो व्यापार व्यवसाय घट्नुमा कारण के होला?
थोरै अगाडि आइदिनु, थोरै अगाडि आइदिनु त।
व्यापार व्यवसाय घट्नुको कारण के छ होला दिदी?
अब खोइ कुन त के भएर हो,
के भएर थाहै छैन है।
सब गाउँपालिकामै अब सबै थोक सुविधा छ नि त अहिले
हजुर, भनेपछि गाउँ गाउँमा त्यो सुविधा भएको कारणले गर्दा, आफ्नो एरियामा सुविधा भएको कारणले गर्दाखेरि त्यस्तो भएको।
गाउँको। हजुर हो। अब अधिकांश मान्छेहरू त विदेश पनि गए होइन, त्यही भएर पनि होला।
हजुर, तर हामीले भर्खर कुराकानी गर्ने क्रममा एकजना युवालाई भेट्यौँ। उहाँ चाहिँ दुबईमा काम गर्दा गर्दै पनि छोडेर आएको, यहाँ केही गरौँ भन्ने, तर यहाँ पनि त्यस्तै छ भनेर उहाँ दुःखी पोख्नुभयो क्या। विदेशमा पनि राम्रो नहुने, विदेशमा जाँदा पनि पैसा नदिने भन्ने कुरा आयो है।
होला होला, अब आफ्नो आफ्नो समस्या भइहाल्छ नि केही केही।
अनि अब यहाँ आएर के गरौँ भन्दाखेरि पनि अब भाडा पो तिर्न नसक्ने हो कि भन्ने चिन्ता रहेछ। तपाईँको यो आफ्नो घर हो कि भाडामा?
यो आफ्नै हो।
आफ्नै हो भनेपछि तपाईँले त ढुक्क रहेछ।
हामी भर्खर 1 वर्ष भयो आफ्नो घरमा सरेको, नभए भाडामै बसिरहेको।
ए, यसभन्दा अगाडि भाडामा थियो।
हजुर।
कति तिर्नुहुन्थ्यो तत्कालीन अवस्थामा चाहिँ?
30,000 थियो।
30,000।
अँ,
ओहो, 30,000 तिर्नलाई त निकै मिहिनेत गर्नुपर्ने हुन्थ्यो।
अनि थोरै हो, 30,000 तिर्नु पर्थ्यो।
तर अहिले त अब 30,000 बचियो, जेसुकै भए पनि बिस्तारै बिक्ला, तर भाडा तिर्नुपर्छ भन्ने चिन्ता त छैन।
हजुर।
आज
अलिकति यता यी आएर यता यो ड्रागन फ्रुटहरूको बारेमा जानकारी लिउँ न।
ड्रागन फ्रुटहरू के तपाईँको हो,
होइन, हाम्रो त
किन्नुभएको?
किनेकै हो।
हजुर, यता आइदिनुहोस्, ड्रागन फ्रुट देखाइदिनु, किनकि ड्रागन फ्रुट यति बेला अलिकति चर्चामै छ होइन। यो कसरी किन्नुभयो, कसरी छ, के छ किलोको?
350ले बेच्छौँ हामी।
तपाईँले 350ले बेच्नुहुन्छ।
हजुर, घटेको हो पहिलाभन्दा।
यो घटेको हो कि बढेको हो? घटेको है। अब यो पनि त आफ्नो घरमा रोपिरहेछ होला,
आफ्नो आफ्नो रोपेको छन्, छततिर पनि फलाइरहेछ मान्छेहरूले।
छतमा पनि फलाइरहेछ, त्यही भएर यो पहिला सुरुवाती चरणमा कतिमा बेच्नुहुन्थ्यो तपाईँले?
हजुर, यहाँ त सुरुमा 600 रुपियाँ केजी थियो।
600 रुपियाँ केजी, ठ्याक्कै आधै घटेको रहेछ।
हजुर, आधै घटिसक्यो।
कतिको डिमान्ड आउँछ यो यसरी राख्नुभएको छ, कतिको डिमान्ड छ, के छ?
धेरै छैन, ठिकै।
आफै पनि खाइरहनु भएको छ होला नि त है, खानैपर्छ।
आफू पनि खानु परिगयो नि अनि। त्यही त।
अनि अब आज विशेष गरी यहाँको पर्व छ है, यो पर्वलाई कसरी हेरिरहनु भयो, के छ?
पर्व त अनि अब नेवारको चाड हो होइन।
नेवारी हजुर, आफ्नै चाड, अनि आफ्नो चाडमा जाने तयारी के कस्तो छ?
हजुर, आफ्नो चाडमा जानुपर्छ एकछिनमा।
एकछिनमा जाने, पाला दिने कोही छ?
हजुर, पालो दिने अहिले आउनुहुन्छ।
आउनुहुन्छ, जानैपर्छ, आफ्नो लागि जानु पऱ्यो नि त होइन, कति अर्काको लागि मात्र जाने, अर्काको लागि पनि जानु पऱ्यो, आफ्नो लागि पनि जानु पऱ्यो है।
हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद। उहाँ अलिकति व्यस्त हुनुहुँदो रहेछ, पक्कै पनि हामीले डिस्टर्ब गर्नु भएन। तथापि हामीले यहाँको रहेछ नि जो व्यापार व्यवसायहरू छ, ती व्यापार व्यवसायहरू के कसो छ भन्ने कुरा बुझ्न छ।
यहाँ बुवासँग कुरा गर्नु।
दाजु नमस्कार, तपाईँ शुभ नाम भनिदिनु न अलि त गाडी।
नमस्कार। मेरो अक्कल बहादुर प्रधान।
अक्कल बहादुर प्रधान, नेवारी समुदाय।
हजुर सर,
आज नेवारी समुदायको ठुलो पर्व भइरहेको छ, भनिदिनुहोस् न यो लाखे भोजपुरमा अत्यन्त सबैभन्दा पुरानो हो भन्ने कुरो भइरहेछ।
ठुलो पर्व भइरहेको
तपाईँ एउटा संयोगले तपाईँ एउटा नेवारी समुदायको मान्छे भेट्यौँ, भनिदिनुहोस् न यो लाखेको विषयमा।
पुरानो पुरानो लाग्छ। त्यति मलाई याद छैन, म त्यति छैन।
याद छैन?
म त्यो भर्खरै म गाउँबाट आएको, बोठे
तपाईँ भनेपछि भर्खरै आउनुभएको के हो? कहाँबाट गाउँ भन्नाले? बोखिमबाट आउनुभयो। कति वर्ष भयो?
वर्ष त निकै भयो, तर म लाखेमा त्यति म हिँड्दिनँ कि त्यति बेला म चासो भने त्यो चासो हुनु पऱ्यो।
ए भनेपछि त्यसमा चासो पनि हुनु पर्यो।
तर म पहिला पहिला जागिरे थिएँ, जागिर खाइहिँडेँ।
ए केमा जागिर हुनुहुन्थ्यो दाजु?
म विस्तार खोप आयोजना मुखिया थिएँ म।
भनेपछि स्वास्थ्यसँग सम्बन्धित हुनुहुन्थ्यो।
हजुर, त्यही थिएँ म।
भनेपछि जागिरको दौरानमा गइसकेपछि आफ्नो कला संस्कार संस्कृतिहरू पनि अलिकति इन्भल्भ हुन नसक्ने, किनभने अब जागिर गइसकेपछि त
अलि अल्छी हुँदो रहेछ, त्यो नसक्ने रहेछ अलि यता। जहाँ जहाँ भन्नु उहीँ कुद्नुपर्छ, अनि के गर्नु, अनि त्यसले गर्दामा
कुद्नुपर्ने हुन्छ, आफ्नो जिल्ला आफ्नो गाउँ छोडेर जानुपर्ने हुन्छ होइन दाजु?
त्यही त।
पक्कै पनि दाजु यति बेला रिटायर हुनुहुन्छ, अनि के गर्दै हुनुहुन्छ?
म त रिटायर छु अहिले। अहिले म लेखापढी व्यवसाय गर्दैछु।
लेखापढी व्यवसायमा हुनुहुन्छ।
लेखापढी
लेखापढी व्यवसाय पनि त अब मन्दी होला, सुक्दो होला, के छ?
अहिले त्यति छैन सर।
छैन है
यो म यो किनभने साउन लागेपछि त छैन, म त्यति जान्छु एकछिन अनि आइहाल्छु म। मान्छे पनि अब हुँदैन, अब माना खाएर मुरी उठाउने बेलामा अब कता यति बेला अब
मान्छे हो। यति बेला खेती किसानमा भएको कारणले गर्दाखेरि पनि त्यो भनेपछि यसभन्दा अगाडि यो लेखापढीमा चाहिँ अब जग्गासँग सम्बन्धित कस्तो कारोबार हुन्थ्यो, के छ
कारबार हुन्थ्यो। तर यो अहिले दिङ्ला साइडतिर लगेपछि अलिक यहाँ अलिक घट्यो, यहाँ घट्यो।
है?
दिङ्ला साइडमा अर्को शाखा लग्यो,
ए शाखा लगिसकेको कारणले गर्दा त्यसो भएको,
शाखा लगेपछि यहाँ अहिले सदरमुकाम चाहिँ
मालपोतबाट शाखा लगिसकेको छ, त्यही भएर अलिकति मन्दी छ,
यहाँ लगिसक्यो, अब मन्दी छ अहिले। एउटा दुईवटा हुन्छ दिनमा, त्यो पनि कहिले हुन्छ कहिले
फाटाफाटो हुन्छ। त्यो पनि भनेपछि जग्गाको कारोबार पनि घट्यो होला।
घट्यो घट्यो घट्यो
एउटा अर्को कुरो भनेको चाहिँ यहाँका शाखा लगिसकेपछि त्यस्तो अवस्था है।
शाखा लगाएपछि। अहिले न उता पूर्व साइडको उत्तरी साइडको चाहिँ अहिले दिङ्लामा दिङ्ला दिङ्ला
दिङ्ला दिङ्ला दिङ्ला दिङ्लातिर है, नभए दिङ्लाको मान्छे यहाँ आउनु पर्थ्यो।
न दिङ्ला दोभानेदेखि आउँदैछ, यता दोभानेतिर उता आउँदैछ।
हजुर
अहिले उत्तरी साइडको दोभानेदेखि आउँछ, दोभान चाहिँ ठुलो
हजुर, तर त्यो पनि त एउटा सुविधा होला नि त, अब जनतालाई सुविधा दिने भनेको त अब होइन र?
जनतालाई सुविधा त किन यहाँ आउनुभन्दा उहाँ उता सुविधा छ, दिङ्ला जानलाई नजिक नजिक।
हजुर, किनभने अब त्यहाँको स्थानीयहरूलाई पनि त अलिकति यहाँ आउनु त टाढो छ। अहिले गाडी चलिरहेछ दाजु दिङ्ला, पहिला त हिँडेर आउनु पर्थ्यो,
अहिले गाडी चलिरहेको, दिङ्ला चलिरहेछ। पहिला हिँडेर आउँथ्यो बिचरा, घुम ओढेर घुम ओढेर आउँथ्यो।
घुम ओढेर आउनु पर्थ्यो, प्लास्टिक थिएन त्यति बेला, घुमाउने पत्ता हुन्थ्यो, पातले छापेको है, भर्लाको पत्ता, भर्लाको पत्ता एकदम है, मलाई पनि धेरै कुरा थाहा छ नि।
घुम के उसको के भर्ला पत्ता भर्ला पत्ता उडेर आउँथ्यो बिचरा। अनि पठारेर काँधो यसो पछाडिपट्टि बोकेर आउँथ्यो बिचरा, कुम्लो माथि राखेर आउँथ्यो बिचरा।
हजुर, तिरो तिर्न पनि आउनु पर्थ्यो है, तर अहिले धेरै सुविधा भइसकेको छ वडा वडामा।
यहीँ आउनु पर्थ्यो। अहिले अहिले त वडा कार्यालयतिर छ, वडा कार्यालयबाटै गर्थ्यो।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद यहाँसँग कुराकानी गर्नुभयो है।
हस् हस् हस्, धन्यवाद।
हस्। दर्शक मित्रहरू, यसरी हामीले व्यापार व्यवसाय यहाँको स्थानहरूसँग कुराकानी गर्दैछौँ। यहाँनिर जुत्ता पसलहरू देखिरहेछौँ।
समीप सुस सेन्टर।
समीप सु सेन्टर कसको? तपाईँको?
मेरो होइन, उहाँ मेरो नि यही हो बसाइ चाहिँ, तर
तपाईँको? तपाईँ चाहिँ कहाँ घर माथि बस्नुहुन्छ?
हजुर
तपाईँ यो घरको मालिक?
उहाँ हो, म चाहिँ
घरको मालिक हुनुहुन्न।
ए, घरको मालिक हुनुहुन्न, यता लिपपोत गर्दै हुनुहुन्छ।
हजुर,
तपाईँको कस्तो छ जुत्ता पसलहरू चलिरहेछ, के छ?
ठिकै, अब खोइ अहिले चल्दैन खासै।
अब दसैँ तिहार आउँदैछ नि त, चल्छ होला।
अलिअलि।
अब केही पर्छ कि आशा गर्न सकिन्छ?
हजुर।
पक्कै पनि अब यति बेला हामी दसैँ तिहारको सङ्घर्षमा छौँ। दसैँ तिहार भन्ने बित्तिकै पक्कै पनि त्यहाँ किनमेलहरू नयाँ लुगा लाउने भन्ने कुरोहरू हुन्छ है। त्यही कारणले गर्दाखेरि पनि अब दसैँको ताकामा यो व्यापार व्यवसाय फस्टाउँछ कि भन्ने आशाहरू गर्न सकिन्छ। दाजु नमस्कार, के छ दाजु शुभ नाम भनिदिनु?
मेरो बसन्त प्रधान।
बसन्त प्रधान। अघि पनि हामीले एकजना प्रधान दाईसँगै कुराकानी गऱ्यौँ।
हजुर
आज ठुलो लाखे जात्रा निकाल्दैछ नेवारी समुदायको।
हजुर।
तपाईँलाई त थाहा छ होला, उहाँ चाहिँ एउटा कर्मचारी हुँदो रहेछ, थाहा छैन भन्नु हो क्या।
अनि आज हाम्रो नेवारको एकदम ठुलो चाड हो।
यो नेपालकै
चाड भन्नाले आज कोक्ती पुर्ने होइन, सबभन्दा ठुलो चाड नै हो नेवारको होइन।
हजुर हजुर
कोक्ती भन्नाले सिमीको गेडागुडीको रस, सिमीको मेन सिमी, त्यस पछाडि सम्पूर्ण त्यो के अरे
गेडागुडी पकाएर खाने। कति किसिमको गेडागुडी मिसाउनुहुन्छ?
कति किसिम भन्नाले अब गिन्ती त गरिँदैन।
जे होस् गेडागुडीहरू खाइन्छ।
गेडागुडी अब त्यो ढड्याएर त्यसलाई त्यो टुसा आउने बनाएर त्यस पछाडि पकाएर
क्वाटी पनि भनिन्छ, क्वाटी नै हो।
क्वाटी होइन, यो क्वाउती हो कि।
कोक्टी, कोक्टी हो, कोक्टी।
ए
त्यहाँ क्वाउ भनेको तातो होइन नेवारी भाषामा, ती भनेको चाहिँ रस, रस झोल, तातो रस।
हजुर, तातो रस। तर क्वाउती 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 भन्दा चाहिँ क्वाटी भएको हो।
क्वाउ ती क्वाउती त्यो बोल्दा बोल्दै क्वाती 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 भएको होला।
क्वाटी भन्नु चाहिँ वास्तवमा चाहिँ क्वाती चाहिँ होइन, क्वाउती चाहिँ हो, क्वाउती हो।
क्वाउती हुनुपर्ने।
ओहो, यसरी हाम्रो जुन भूमिपुत्र मूलवासीहरू भनौँ न, यहाँका रैथानेको शब्दहरू यसरी बिग्रिएको रहेछ है।
हजुर हजुर।
क्वाटी होइन त्यसो भए,
क्वाटी भने त्यो बोल्दा बोल्दै त्यो छिटो भएर त्यस्तो भएको होला।
बोल्दा बोल्दा कौतीबाट क्वाटी भएको। अनि यो नेपालको सबभन्दा पुरानो जात्रा भन्छन्, त्यो भोजपुरमा छ भन्छन्।
हजुर
हामी चाहिँ धरानबाट आएको।
हजुर
यो हिजो यहाँनिर भोजपुर गट ट्यालेन्ट थियो, त्यसको सन्दर्भमा आयो।
हजुर।
अनि अब आज ठ्याक्कै जात्रा पनि रहेछ, यो विषयमा पनि हामी बुझ्न खोजिरहेछौँ। के छ त्यो जात्राको विषयमा भनिदिनु न। यो एकदम पुरानो हो भन्छ।
जात्रा भन्नाले अब एकदम पुरानो त पहिलेदेखि नै चलिआएको नै हो।
हजुर,
अब त्यो बारेमा त्यति धेरै त थाहा छैन मलाई।
जात्रा मेला मतलब यस्तो
अब जात्रा, अब लाखे जात्रा चाहिँ आज सबैतिर नै निकाल्छ, टोल टोलमै निकालिन्छ, अनि नियमै देशभरि नै छ।
निकाल देशभरिमै छ, देशभरि छ।
अनि अब आज चाहिँ लाखे मात्रै निकालिन्छ, भोलि चाहिँ हाम्रो अब दिवङ्गत भएको आत्माको शान्तिको लागि भोलि चाहिँ प्रदर्शन भन्नाले पनि त्यो अब उहाँको आत्माको लागि शान्तिको लागि त्यो के के बनाएर ठाकटुके निकालेर के के गरेर गर्ने चलन छ भोलि गाई जात्राको दिन चाहिँ।
हजुर, शान्ति कामना गर्दै भोलि चाहिँ प्रदर्शन गरिन्छ। भोलि त्यो चाहिँ भोलि हो।
हजुर।
आज चाहिँ कौती
आज चाहिँ क्वाउती भनौँ न, क्वाउती रस खाने दिन अनि रक्षाबन्धन भइहाल्यो सबैको।
कौती है, क्वाटी होइन कौती पनि भनियो।
हजुर।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद यहाँसँग कुराकानी गर्न पाएँ है।
हस्, धन्यवाद।
दर्शक मित्रहरू, यसरी नै हाम्रो रैथाने शब्दहरूलाई अपभ्रंश गर्दै गइरहेको छ। क्वाटी भनिन्थ्यो, क्वाटी क्वाटी भनिन्थ्यो, तर क्वाटी होइन कौती रहेछ।
क्वाटी कौती
कौती भनेको तातो रस भन्ने हुँदो रहेछ, जसमा चाहिँ विभिन्न प्रकारका गेडागुडीहरू मिसाएर खाने प्रचलन छ।
तातो झोल।
त्यो आज खाइँदो रहेछ र भोलि चाहिँ दिवंगत आत्माको शिरशान्तिको कामना गर्दै गाई जात्रा निकाल्ने प्रचलन रहेछ। हामी विशेष गरी भोजपुरमा रहेका रैथाने जसले व्यापार व्यवसायहरू चलाउनेलाई हेरिरहेको छौँ, खासै त्यस्तो देखिएन। ती व्यापार व्यवसायहरू कस्तो छ भन्ने कुराहरू पनि कुराकानी गरिरहेका छौँ र व्यापार व्यवसाय मन्दी छ भन्छ। फेरि पनि खुकुरी पसल, अघिमा हामीले खुकुरी पसलको कुराकानी गऱ्यौँ। खुकुरी पसलमा अहिले चाहिँ स्पेसल रूपमा राख्नुभएको रहेछ रन्जिता खुकुरी उद्योग। उहाँले चाहिँ उद्योग नै रहेछ है। उद्योग भइसकेपछि पक्का पनि यहाँनिर धेरै प्रकारको खुकुरीहरू हुन्छ। अघि हामीले एउटा पसलमा राखिएको मात्र देख्यौँ। दर्शक मित्र, यसरी विभिन्न प्रकारका खुकुरीहरू छन्, तपाईँलाई देखाइरहेका छौँ। र यो खुकुरीको आइटमहरू, खुकुरीको प्रकारहरू कारणले गर्दाखेरि नै उहाँको यो उद्योग छ भन्ने बुझ्न सकिन्छ। र रन्जिता खुकुरी उद्योग नै भनेर उहाँले सम्बन्धित ठाउँबाट पर्मिसन लिनुभएको छ, दर्ता गरेर नै चलाउनु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
रन्जिता खुकुरी उद्योग भन्नुभएको छ, त्यो तपाईँको आफ्नै हो?
हजुर हजुर, हाम्रो आफ्नै हो, आफ्नै हो।
कहिलेदेखि चलाउनु भएको छ, के छ?
यो चलेको लगभग तपाईँको 71 सालदेखिको, 71 सालदेखि चलिरहेको छ।
71 सालदेखि निरन्तर चलिरहनु भएको छ। कस्तो छ यो व्यापार व्यवसाय अहिले खुकुरीको मागहरू?
खुकुरीको माग राम्रै छ, माग अनुसार पुऱ्याउन सकिएको छैन होइन।
ओहो,
अब तपाईँको पहिले जस्तो तपाईँको ऊ छैन, कालीगढहरू पनि पाइँदैन होइन, बनाउने मान्छे अब जनशक्ति कम छ होइन, त्यो अनुसारले गाह्रो छ, पहिले जस्तो पुऱ्याउन डिमान्ड धान्न सकिँदैन त्यति।
हजुर, भनेपछि डिमान्ड धान्न सकिरहेको छैन।
अब जस्तो कस्तो भने तपाईँको अब यहीँ हाम्रै यही लोकल एरियामा मात्रै हो भने त पसल त्यति साह्रो राम्रो चलेको त हुँदैन, तर बाहिरीबाट आएको जो माग हुन्छ, अर्डर हुन्छ, त्यो अनुसार चाहिँ पुऱ्याउन सकिरहेको अवस्था छैन।
हजुर, त्यो बाहिर भन्नाले अब अन्य देशबाट, अन्य जिल्लाबाट।
अब जस्तै अन्य देशबाट पनि आउँछ, अन्य देशमा चाहिँ हामीले खास पठाएका छैनौँ होइन, तर नेपालको चाहिँ प्रायः सबै जिल्लामा हामीले यहाँबाट पठाउन सकिन्छ, डेलिभरी गरिन्छ।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि भनेको बाहिरबाट त्यसरी अन्य जिल्लाबाट जो माग भए अनुसारको चाहिँ पुऱ्याउन सकिरहेको छैन।
हजुर हजुर। अब जस्तै त्यो के को लागि अब अरू सैनिकहरू, आर्मी पुलिसहरूमा यस्तो डिमान्ड होला अथवा कुनै सेक्युरिटीको लागि पनि डिमान्ड होला, कस्तो खालको अवस्थामा चाहिँ डिमान्डहरू आउँछ, कुन प्रयोजनको लागि?
प्रायः सबै नर्मली सबैलाई प्रायः अब तपाईँको एपिएफहरूले भयो, नेपाल आर्मीहरूले भयो होइन, नेपाल पुलिसहरूले भयो, सेक्युरिटीहरूले भयो, लगायत तपाईँको पर्सनल युजको लागि अन्य पब्लिक जो कोही व्यक्तिहरूले पनि प्रायः अर्डर गर्नुहुन्छ
हजुर हजुर, भनेपछि धान्न सकिरहेको अवस्था छैन, किनभने कालीगढको अभाव।
होइन। जस उहाँहरूले कालीगढको अभाव पनि हो। अर्को कुरा अब त्यही हो, अब तपाईँको भनेको अनुसारमा अब कच्चा पदार्थहरूको पनि त्यत्तिकै अभाव हुन्छ होइन, भनेको बेलामा कोइला पाइँदैन होइन, या अन्य कुराहरूले गर्दाखेरि अलिकति समस्या छ।
जस्तो कोइला भन्नुभयो भने अब यो पुरानो प्रविधि होला कोइलाबाट गर्ने, त्योभन्दा अर्को विकल्प केही हुन्छ? इलेक्ट्रिकबाट केही हुन्छ त्यस्तो?
इलेक्ट्रिकबाट पनि हुन चाहिँ हुन्छ, तर हामीले चाहिँ त्यो प्रयोग गरेको छैनौँ। हामी चाहिँ आफै स्वयं आफै बनाउने, हामी चाहिँ त्यो पुरानो कोइलाबाट मेसिनले जो चलाएर आगो फुकेरै तपाईँको पिटेरै बनाउने, हातैले बनाउने हो होइन।
हजुर।
अहिले तपाईँको नयाँ नयाँ प्रविधि आएको छ, तपाईँको चाहिँ ग्यासबाट चाहिँ तपाईँको तताएर होइन, अर्को तपाईँको त्यो के भन्छ त्यसलाई, अर्को मेसिनले जस ठोकेर बनाउने पनि प्रविधि छ, तर हामीले त्यो चाहिँ प्रयोग गरेका छैनौँ।
हजुर,
त्यो पनि विकल्पमा त छ, तर त्योभन्दा त राम्रो त यही नै हो हातले गर्ने।
किन अब त्यो महँगो परेर हो या तपाईँहरूको त्यो पुरानो प्रविधि सस्तो भएर हो, के छ?
यस्तो हो, तपाईँको पुरानो प्रविधि जो चलिरहेको छ त्यो चल्नुमा चाहिँ तपाईँको अब सबैको माग अनुसार होइन, सबैले अब बुझ्ने भने हातले बनाएको, त्योमाथि भोजपुरे खुकुरी हो होइन, त्यो हुन्छ भनेर पनि एउटा त्यो जो त्यसको ब्रान्ड छ त्यसले गर्दा पनि राम्रो हो, त्यो हातले बनाएको त्यो भयो।
हजुर हजुर
अर्को भनेको तपाईँको त्यो मेसिन लिँदाखेरि भनेको तपाईँको त्यो एक तपाईँले भने जस्तो महँगो पनि पर्ने भयो, तर त्यही अनुसारको तपाईँको अब यहाँ स्थानीय बजार अनुसार त त्यो मेसिन लिएर तपाईँको काम छैन तपाईँको।
हजुर, भनेपछि त्यो अनुसारको उत्पादन गर्नु पर्यो,
जो त्यो अनुसारको उत्पादन गरे त्यति धेरै उत्पादन भए अनुसारको फेरि सप्लाई पनि हुन गाह्रो छ।
हुनु पर्यो है।
अहिलेको यस्तै छ, नेपालको आर्थिक अवस्थादेखि मन्दीदेखि लिएर हरेक कुरामा त्यस्तै छ होइन। व्यापार तपाईँको यहाँ मात्रै होइन, जुनसुकै ठाउँमा जुनसुकै जिल्लामा हेर्नुहोस् होइन, व्यापारहरू एकदम खस्कित अवस्था मन्दी भएको छ।
व्यापार मन्दी भइरहेको छ।
त्यो भएको कारणले जे होस् अब हामीले हातले बनाइरहने, आफूले हातले बनाएर उत्पादन गरिरहेको अवस्थामा चाहिँ बाहिरी मागलाई धान्न सकिरहेको छैन, जे होस् दिने अनुसार दिइरहेको छ हल्का हल्का होइन।
हजुर हजुर,
तर जो हामीले तपाईँले भने जस्तो मेसिनहरू नै लिएर खरिद गरेर तपाईँको त्यो सेटल गरेर उत्पादन नै गर्ने हो भने चाहिँ फेरि सप्लाई गर्नलाई त्यो सकिँदैन, त्यो
उत्पादनै गर्नुपर्ने अवस्था छैन, फेरि मार्केटको व्यवस्था गर्नुपर्ने हुन्छ।
गर्नुपर्ने हुन्छ। त्यो
भनेपछि अहिले जे जस्तो भइरहेछ तपाईँ सन्तुष्टि हुनुहुन्छ?
ठिकै छ अहिलेसम्म, जसो तसो अहिलेसम्म चलिरहेको छ।
तपाईँको यहाँनिर मात्र हो कि अरूतिर पनि शाखा के छ, कसो छ?
हाम्रो चाहिँ यहीँ मात्रै छ, रन्जिता खुकुरी उद्योग हाम्रो यही भोजपुरको ब्याङ्क रोड एरिया यहीँमा मात्रै छ होइन।
हजुर
हाम्रो कारखाना चाहिँ ठ्याक्कै नेपाल प्रहरीको कार्यालयको ठ्याक्कै मुनिबाट त्यहाँनिर छ कारखाना।
हजुर
उहाँ हामी चाहिँ अब जम्मा जम्मी तेनबाउ छोरा छौँ, बुबा दाजुहरू चाहिँ कारखानामा गर्नुहुन्छ, म चाहिँ पसलमा रहन्छु।
हजुर,
हामी चाहिँ
भनेपछि तपाईँहरूको आफ्नै उत्पादनमा व्यस्त हुनुहुन्छ।
हजुर, हाम्रो चाहिँ तपाईँको फाल्टोबाट कलेक्सन गरेर लिएर अन्त अन्य ठाउँबाट, अन्य जिल्लाबाट या अन्य व्यक्तिहरूबाट कलेक्सन गरेर लिएर राखेर बेच्ने भन्दा पनि हामी चाहिँ स्वयं आफै बनाएर आफै बेच्ने हो, त्यो छ।
ए, अनि अब यसो गरिरहँदाखेरि अब जस्तै स्थानीय सरकारका नीति कुरोहरू, अघि मैले मेसिनको कुरोहरू गरेँ, अब त्यसो भन्दाखेरि त नभए स्थानीय सरकारहरूलाई पनि योसँग सम्बन्धित अलिकति तपाईँहरूलाई औद्योगिक व्यवसायहरूलाई छुट पनि हुन्छ होला त्यसरी अगाडि बढेको खण्डमा।
हजुर, त्यही त त्यो अनुसार पनि हामीले प्रोसेस पनि चालेको। अब जस्तै तपाईँको घरेलुहरूमा हुन्छ होइन, त्यसमा बेला बेला आइरहेको हुन्छ, त्यो अनुसार चाहिँ हामीले पनि तपाईँको त्यसको लागि चाहिँ अब निवेदन दिएको, जसमा अहिलेसम्म परेको छैन, सायद अब आउने दिनहरूमा पर्ला कि।
हजुर,
अन्य बेला जस्तै सानो सानो ग्राइन्डर, हाते मेसिनहरू, अरू अन्य अन्य केही चिजहरू चाहिँ परेको छ, त्यो ठुलोको लागि चाहिँ अहिले परेको छैन, त्यसको लागि पनि प्रयासमा छौँ, बा पर्ला, त्यो हुँदाखेरि अलिकति सहजता पनि हुन्छ।
ए, यो स्थानीय सरकारसँग मात्र नभइकन उद्योग व्यापार व्यवसाय सङ्घ पनि होला, अनि उद्योग के भन्छ, उद्योग घरेलु तथा साना उद्योग, हो, घरेलु तथा साना उद्योगमा आबद्ध
घरेलु तथा सानो उद्योग त्यही मैले अघि भने हो, त्यसमा छौँ। अब त्यसमा अब भइसकेपछि अब भने त अघि पनि अब जो ग्यालेन्डर त्यो सानोतिनो होइन हाते मेसिनहरू त्यस्तो किन्दाखेरि चाहिँ अब जस्तै आफूले किन्यो, उहाँ गएर चाहिँ तपाईँको निवेदन दियो, निवेदन दिइसकेपछि उहाँले किन्न लाउनुहुन्छ, किनिसकेपछि चाहिँ अब आफूले बिल पेस गर्यो भनेदेखि त्यसमा केही मात्रामा छुट हुन्छ, त्यसमा छुट हुन्छ।
किन परेछ, छुट हुन्छ
अनि त्यो सानोतिनो चाहिँ गरिरहेछौँ। अब ठुलोको लागि चाहिँ एप्लाई गरे अनुसारको भइरहेको छैन। अब धेरै हुँदाखेरि सबैको भागा पनि पर्नुपर्ने हुन्छ।
पक्कै पनि
त्यो भएको कारणले जस्तै योचोटि हामीलाई पर्यो भने अर्को 2 सालसम्म अन्य व्यक्तिहरूलाई पर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ हामीले हेर्नुपर्ने हो।
समान रूपले उपभोग गर्नु पर्यो। जस्तै अब यो तपाईँहरूको यहाँनिर यस्ता खालका खुकुरी उद्योगहरू कतिवटा छ भोजपुर जिल्लाभित्रमा चाहिँ?
भोजपुर जिल्लामै त तपाईँको उद्योगमै दर्ता भएको त तपाईँको लगभग 400-500 भन्दा धेरै छ उद्योगीहरूमै, मतलब दर्तामा त होइन देखिने चाहिँ। तर जो उद्योगै भनेर चाहिँ बजार एरियामा बसेको चाहिँ है माथि अर्को छ उर्मिला आरन उद्योग र हाम्रो भयो होइन। यो देखेको गाउँतिर छ, बोखिमतिर छ, अन्य ठाउँतिर छ, तर बजार एरियामा चाहिँ उद्योगको लागि भन्ने यस्तै मात्रै छ होइन। अर्को माथि खोरिलातिर पनि छ होइन।
हजुर
तर मेन भनेको चाहिँ जो बजार एरियामा देखिएको पसलहरू चाहिँ यिनै मात्रै छ, नभए अन्य अन्य गाउँ गाउँतिर जता पनि उद्योग दर्ता गरेकोमा चाहिँ धेरै पर्छ।
हजुर। जस्तै अब भोजपुरको खुकुरी भनेर नामो छ, भोजपुरको खुकुरी नामोद हुनुमा ऐतिहासिक कुराहरू के छ त्यो तपाईँलाई थाहा छ?
यसको लागि चाहिँ तपाईँको ठ्याक्कै यति साल भन्ने चाहिँ मलाई थाहा भएन। राजा वीरेन्द्र भोजपुर भ्रमण आउनु भएको थियो अरे, जसको बेला चाहिँ यहाँ हाम्रो बोख्युङको सिंहबहादुर सिने भन्ने हजुरबाले बाजेले भनौँ, उहाँले चाहिँ उहाँलाई एउटा उपहार स्वरूप एउटा खुकुरी दिनुभएको थियो अरे क्या, उपहार स्वरूप दिनुभएको थियो अरे।
हजुर हजुर।
त्यो खुकुरी उहाँले लगेर जाँदाखेरि चलाउँदाखेरि चाहिँ नझर्ने पनि नदोब्रिने पनि होइन, चलाउँदाखेरि एकदम राम्रो काटिलो धारिलो भएको कारणले गर्दाखेरि चाहिँ त्यो राम्रो मानेर उहाँले चाहिँ ल भोजपुरको खुकुरी चाहिँ एकदम नामी छ, भोजपुरको खुकुरी जस्तो लगा चाहिँ अन्य हुँदैन भनेर उहाँले जो भनिदिनु भयो, जो नामको प्रचार भयो, त्यहाँदेखि चाहिँ भोजपुरको खुकुरीको ब्रान्ड भएको भन्न बुझिन्छ।
प्रचार भयो त्यहाँदेखि।
हजुर,
भनेपछि यसले कुनै पनि राजा महाराजा अथवा कुनै पनि व्यक्तित्वहरूले यसरी प्रचार गरिदिँदाखेरि रहेको एउटा ब्रान्ड, तथापि अन्य जिल्लामा पनि यदि त्यस्तो भइदिएको भए, यसरी गरिदिएको भए अन्य जिल्लातिर जान्थ्यो होला, अन्य जिल्लाको उत्पादन हुन्थ्यो होला, हुन्थ्यो होला।
ब्रान्ड हजुर। अन्यको पनि हुन्थ्यो होला, तर अब जस्तै अन्य जिल्लाहरूको पनि छ, कतैतिरको जस्तै पाल्पाको ढाका टोपी भन्छ होइन, अब जस्तै चैनपुरको करुवा भन्छ, इलामको चिया भन्छ, त्यस्तै हरेक जिल्लाको हरेक ठाउँको छ ब्रान्ड।
चैनपुरको करुवा, चिया
त्यस्तै हाम्रो पनि अब जो राजा महेन्द्र घुम्न आएका बेला जो उपहार दिनुभयो त्यसले चाहिँ अब एउटा उहाँले दिएको सामानमा जुन खालको चाहिँ तपाईँको क्वालिटी राम्रो भयो, अब त्यसको चाहिँ उहाँले एउटा दिनुभएको नाम त्यही ब्रान्ड बसेको।
ब्रान्ड बस।
हजुर,
हुन्छ, यहाँसँग कुराकानी गर्नु पायौँ, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
एकैछिन ल, तपाईँ उठ्दैन त म फोटो खिच्छु।
23 मिनट यसलाई यतिमै इन्डिङ गरिदिउँ।
भयो सर।